हाम्रो ओखलढुङ्गा जिल्लाको माननीय विश्वराज पोख्रेलले पनि हिजो काण्ड नै मचाउनु भएछ। काण्ड नै भन्नुपर्छ त्यसलाई। सामान्य कुरा रहेछ त्यहाँनिर। अब कसले कसलाई सम्मान गर्ने, अब मान खोज्ने जमाना त गए, जनतासँग नेताले भाउ खोज्ने दिन त गए त। चुनावको बेला चाहिँ आफै जनतालाई भाउ दिँदै जाने, अनि चुनाव सकिएपछि चाहिँ जनतासँग चाहिँ भाउ खोज्ने सिस्टम अझै पनि हामीले मान्दिनँ। त्यही भएर मैले बार बार हजार बार हर्क साम्पाङ भन्छु क्या। हर्क साम्पाङ म बार बार हजार बार किन भन्छु भने हर्क साम्पाङलाई घमण्डी भन्छन्, दुनियाँ अहङ्कारी भन्छन्। हर्क साम्पाङले कुन चाहिँ एउटा सर्वसाधारण जनतासँग चाहिँ त्यसरी एउटा के अरे आफूलाई चाहिँ मान पुगेन, भाउ पुगेन भन्ने कुरा कहिले चाहिँ गरेछ हर्क साम्पाङले? एउटा सामान्य सर्वसाधारण जनतासँग हाँस्ने, गाउने, उठ्ने, बस्ने नेता बार बार हजार बार हर्क साम्पाङ भन्छु क्या म। त्यही भएर अब त्यो काण्डलाई, हिजोको काण्डलाई हेर्दाखेरि विश्वराज पोख्रेलज्यूले चाहिँ मलाई प्रपञ्च गरेर चाहिँ फसाउनु खोजियो भन्नुभएको रहेछ। अब त्यो स्कुलको प्रधानाध्यापकको पनि कुरा सुन्दाखेरि पुरा सामान्य रहेछ। अब त्यो गाउँतिर जनतासँग भाउ खोज्दै हिँड्ने होइन नि त हो नेताले। नेता सामान्य जनता सोसर भएर हिँड्दाखेरि के फरक पर्छ त?
सिडिओलाई तपाईँले उहाँबाट निस्किनुपर्छ। तपाईँले तपाईँ कर्मचारी हो, म रिटायर्ड विशेष कर्मचारी हुँ।
जनताभन्दा सानो भएर हर्क साम्पाङले हिँड्नु सकिरहेछ त, होइन? अब पञ्चायतकालको जस्तो त्यो जिउ हजुरी गर्ने नै जमाना त छैन। अब विश्वराज पोख्रेल भनेको चाहिँ एउटा अनपढ अनएजुकेटेड मान्छे पनि होइन र, एआइजी, पूर्व एआइजी पनि हो, होइन? अनि घन्टी के अरे चुनावको बेला त एकदमै खुङ्खारै विद्वान दुनियाँदारी भनेर नै उहाँको प्रशंसा विश्व के अरे राष्ट्रिय स्तरमा नै मिडियाहरूले नै फैलाएकै हो। ओखलढुङ्गामा त्यस्तो कुनै सम्भावनै थिएन घन्टीले जित्ने। त्यो माहौलमा पनि उसले 5 भोटको मतान्तरले जित हासिल गरेको थियो। अब एउटा स्कुलको प्रधानाध्यापकसँग चाहिँ हिजो बकाइदा रूपमा चाहिँ उहाँलाई झाँटेको भिडियोहरू चाहिँ प्रष्ट नै देखिन्छ। अब त्यसको ब्याक स्टेजको कुराहरू के के छन्, ब्याकग्राउन्डको कुराहरू के के छन्, त्यो कुराहरूलाई जेसुकै भए पनि एउटा सामान्य कुरा चाहिँ के भने नेताहरूले गाउँघरमा जनताहरूसँग भाउ खोज्दै जाने समय होइन क्या यो। पञ्चायतकालको बेला एउटा नेता गाउँ पुग्दाखेरि पुरा गाउँ नै सतर्क भएर बस्नुपर्ने अवस्थाहरू थिए, होइन? जुग जमाना फेरिँदैछ त। उहाँको बौद्धिकताको निकै तारिफ गरिन्थ्यो त उसको के अरे चुनावको बेला, भोट माग्ने बेलामा उहाँको बौद्धिकताको, उहाँको एजुकेसन, विद्वताको कुराहरूलाई निकै नै प्रशंसा गरेर नै भोटको माहौल उहाँतिर बनाइएको नै हो। अनि मैले बार बार भन्ने गर्छु क्या, नेपालमा त्यो बौद्धिकताको कुरा गर्नै मलाई चाहिँ बेकार लाग्छ क्या। विद्वता, बौद्धिकता, आज त्यो कुरा गर्नै यो राजनीतिक पार्टीहरूले चाहिँ बेकार जस्तो बनाइदिएको छ क्या। किनभने अहिलेसम्म देश चलाउनेहरू त एकदम विद्वान विद्वान बुद्धिजीवी पढे लेखेकोहरू नै आइरहेछन् नि त। तर व्यवहारिकतामा हेर्दाखेरि त अहिले पनि त विश्वराज पोख्रेलको हिजोको काण्ड त एउटा सामान्य काण्ड हो, होइन? सामान्य नै हो, यसलाई ठुलो बनाउनु जरुरी छैन। लास्टमा भाइरल चाहिँ भाइरलै भइदिएछ। तर पनि यो सामाजिक सञ्जालले आजभोलि मान्छेले चिनाउने काम चाहिँ छिटो रूपमा गराउँछ, तर नेताले जनतासँग भाउ खोजेर जाने बेला चाहिँ होइन क्या। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यदि त्यो खालको अवस्थालाई निहाल्ने हो भने उहाँलाई तत्काल कारबाही गर्दाखेरि पनि फरक नपर्ने खालको उहाँको हिजोको व्यवहारले चाहिँ देखाउँछ। किनभने जनतासँग न्यु खोज्ने, जनतासँग भाउ खोज्ने, जनता त्यही जनताको खुट्टा ढोग्नु जाने सिस्टम नेताले नै बसाए, होइन? राजनीतिक पार्टीले बनाए चुनावको बेलामा चाहिँ।
म पैसा म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले उहाँ आउँदाखेरि निस्किनुपर्छ।
चुनाव सकेपछि त्यही जनतालाई झार्ने काम नेताहरूले गर्छन्, होइन? अझै पनि त्यो कामहरू जारी राख्छन् भनेदेखि त जनताले त जवाफ खोज्ने बेला पनि हो, जवाफ खोज्छन् पनि र पार्टीले पनि त्यो बुझ्नुपर्ने हुन्छ।
तपाईँले तपाईँ कर्मचारी हो, म रिटायर्ड विशेष कर्मचारी हुँ। म मान्य नभए पनि तपाईँले रेस्पेक्ट लगाएको
पार्टीले पनि त्यो बुझ्नुपर्ने हुन्छ।
तपाईँले त्यसो गर्ने एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि चुप्प लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
एकचोटिको मात्रै चुनाव होइन। नेता जनताको सेवक हुनुपर्छ र
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दैछु, म 29 वर्ष काम गरेको मान्छे हुँ म नेपाल सरकारको। मसँग काम गर्ने त 10 तपाईँहरू।
चुनाव भोटको बेलामा चाहिँ, माग्ने बेलामा चाहिँ जस्तो किसिमको जनताप्रति उत्तरदायी बनेर चाहिँ एउटा जनताप्रति समर्पित भएर चाहिँ आफ्नो बोलीहरू जनताको लागि बोलिन्छ, त्योभन्दा फेरिनु हुँदैन।
त्यस्तो तपाईँ निष्पक्ष हुनु, हाम्रो पार्टी निष्पक्ष बेलामा हरेक के छ कहाँ राम्रो गर्नु पनि कहाँ नराम्रो गरेको। विशिष्ट श्रेणीको मान्छे राजनीति गरेर मान्नेले चलाएन, मान्य गरेर राजनीति गरेर मलाई थाहा छ देश कसरी चलाएछ, मान्छेले कसरी।
चुनाव जितिसकेपछि पनि नेताले त्योभन्दा आफ्नो व्यवहार फेर्नु हुँदैन, बदलिनु हुँदैन।
तर तपाईँले मान्ने गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेको छ, तपाईँले
जनता नेताको व्यवहारदेखि जनताहरू आजित भएको बेला जनताहरूदेखि चाहिँ नेताहरूले विभिन्न बहानाबाजी गरेर चाहिँ एउटा अनेकौँ नेपालमा चाहिँ एउटा राजनीतिप्रति नै वितृष्णा जगाइसकेको बेलामा एउटा नयाँ एउटा राजनीतिक माहौलहरू, राजनीतिक लहरहरू जन्मिँदै गर्दाखेरि त्यो राजनीतिक जन्मिँदै गरेको त्यो राजनीतिक लहरहरूभित्र पनि असल नेताहरू जन्मिन नसक्नु, असल नेतृत्वहरू जन्मिन नसक्नु।
त्यस्तो कुरा नगर्नुहोस्, नसिकाउनुहोस्। यो तपाईँहरू मान्नेलाई त्यसो गर्न आउँछ। एक नम्बर मान्ने हो, पार्टी विचारले त नि मान्नेलाई अपमान गर्ने जनताको मतबाट जितेको मान्छे हो। कसैको अहिले म तर जनताको मतले तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हो, तपाईँले गरेको सबै नीतिहरू गर्न सक्नु, त्यसो गर्नु हुँदैन। तपाईँहरूले रेस्पेक्ट सिक्नुहोस् है, तपाईँहरूले विद्यालयको टिचर सिक्नुहोस्।
नेताको परिभाषा के हो त, होइन? नेता के हो भन्ने कुरा नै
पार्टीको मात्रै छु म हिजो, म पार्टीको मात्रै भनेको, तर अहिले त म मान्ने हुँ।
अबको नेता कस्तो हुनुपर्छ भन्ने कुरा अब जनताले स्पष्ट नै खोजिरहेको अवस्था छ क्या।
तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि तपाईँ के कुरा गर्नुभएको तपाईँले? जस्तो मान्छेहरू मेरो कमान्डमा
अब उही भोटिङ गर्ने, उही चुनाव, उही भोटिङ, उही नेता, उही पार्टी, उही आश्वासन, नेताको उही व्यवहार, होइन?
तपाईँ तपाईँले के सिक्नु भएको छ? को हो त्यो कर्मचारी? मैले हेर्छु हेडमास्टर
त्यसले जनताहरू आजित भएर चाहिँ एउटा नयाँ खोजिरहेछन्, जनताहरूले नयाँ परिवर्तन खोजिरहेको अवस्थामा नेताहरूको यस्तै
मान्ने कुरै गर्दैन, रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दैन म।
व्यवहारहरू नबदलिनु।
तपाईँ चलाउनु तर कुनै दिन परेको बेलामा मान्ने।
चुनावमा त राम्रो राम्रो भाषण र आश्वासनहरू बाँडिन्छ त, जनताहरूको गुनासोहरू सुन्ने गरिन्छ त, होइन?
तपाईँलाई पार्टीको भनेर तपाईँहरू काम विषयमा
त्यसलाई चाहिँ त्योसँग चाहिँ किन आफूलाई परिवर्तन गराउनु? सेम चुनावमा जसरी आफू उत्तरदायी बनेर जनताप्रतिको चाहिँ जुन एउटा जनताको भावनालाई चाहिँ सम्बोधन गरिन्छ, त्यो कुराहरू त कन्टिन्यू गर्दा के फरक पर्छ त? सम्भव नहुने होइन रहेछ नि त। हर्क साम्पाङ एउटा ज्वलन्त एउटा उदाहरण देशमा एउटा उदाहरणको रूपमा चाहिँ हर्क साम्पाङ उदाइसकेको छ, होइन? अब जनताले चाहिँ हर्क साम्पाङलाई हेरेर नै अब नेताको नेतृत्वलाई चाहिँ स्वीकार्ने र नस्वीकार्ने कुराहरूमा भर पर्नुपर्छ। नेताहरूले पनि सिक्नुपर्ने कुराहरू यही नै होइन र? सम्भव हुँदो रहेछ त। जनतासँग उठबस गर्दैमा के नै हुँदो रहेछ र? हर्क साम्पाङ रात दिन जनतासँगै छ र पनि अनेकौँ किसिमको एउटा गाली गलोजहरू, घृणाहरू जनता हर्क साम्पाङप्रति ओकालिरहेको हुन्छ, होइन? हुन्छन्। अब विरोधीहरूले त्यो कुराहरूलाई पनि विचार गरेर अबको नेतृत्व नेताहरूले चाहिँ परिवर्तन हुनैपर्ने हुन्छ क्या। अब विश्वराज पोख्रेलको यो व्यवहार चाहिँ एकदमै चित्त नबुझ्नु चाहिँ स्वाभाविक जनता। नेतादेखि जनताहरू साँच्चीकै आजित छन् क्या नेपालमा, नेतादेखि राजनीतिदेखि, होइन? यति आजित छन् कि जनताहरू र एउटा नयाँ परिवर्तन खोजिरहेका छन् क्या जनताहरूले। नयाँ परिवर्तनको खोजीसँगै अहिले नयाँ परिवर्तनको लहरहरूभित्र जन्मिएको नेतृत्वहरू, जन्मिएको पार्टीहरू, होइन, त्यही पुरानै ढङ्गबाट चल्न थाल्यो भने, नयाँ जन्मिएका नेताहरूको पुरानै ढङ्गको शैली भइदियो भने, व्यवहार भइदियो भने जनताले त आश गर्ने ठाउँ कता रह्यो र, होइन?
हामी त पब्लिक हो नि, उहाँको के हामीले के बोल्न पाउँदैन? यो कुरो माननीयलाई बताउनु होइन, मैले भनेको छु अहिले स्कुलमा पुगेन, हामीले यो पब्लिक हो नि त, हामीले जनगुनासो केही थिएन हाम्रो।
जनतामा एउटा निराशा छाउने वातावरण फेरि पनि बन्छ क्या।
अनि किन हाम्रो जनगुनासो
नेता भनेको जनताप्रति उत्तरदायी हुनुपर्छ क्या। भोट माग्ने बेलामा, चुनाव लड्ने बेलामा त एकदमै नेतामा त भगवानको रूप पो देखिन्छ त हौ, होइन? त्यही रूप चाहिँ चुनावको पछाडि पनि किन देख्न नसकिने? सम्भव छैन भन्ने कुरा त होइन, सम्भव त हुँदो रहेछ त। हर्क साम्पाङलाई हेर्दा थाहा हुन्छ त। हर्क साम्पाङलाई घमण्डी भनौँ, अहमकारी भनौँ, तर एउटा सर्वसाधारणको लागि चाहिँ हर्क साम्पाङ भगवानै हो भन्दाखेरि फरक पर्दैन। जति नै विरोध गरे पनि, जति नै आरोप लगाए पनि। र यसरी देशमै एउटा नयाँ आशाको किरणहरू, नयाँ पार्टी, नयाँ नेतृत्वहरू जन्मिँदै गर्दाखेरि हिजोको यो विश्वराज पोख्रेलको यो ओखलढुङ्गाको व्यवहारलाई हेर्दाखेरि चाहिँ एउटा साह्रै हाँस उठ्दो पनि र हास्यास्पद पनि र एउटा आश्चर्यजनक लाग्ने क्या। यस्तो विद्वानको ट्याग बोकेर हिँडेको मान्छे छ, होइन? एउटा भर्खरै राजनीतिक के अरे नेतृत्वमा एउटा चुनाव जितेर आएको व्यक्ति अहिले तत्काल नै आएर यो खालको बेहोरा देख्न पाइने अवस्था छ। यो कुरा चाहिँ एकदमै हजम नहुने खालकै हो।